हेलो टाइनी टोट्स, के छ सबैजनाको हाल खबर? ल आज हेर्नु त के छ मेरो अगाडि, के होला त यो? यस, कलर्स। र आज हामी कलर गर्न जाँदैछौँ र आज हामी कलरको अर्को टाइप्स हेर्दैछौँ है त। ल हेर्नु त यो के वाला कलर हो? मैले पहिला पनि भनेको थिएँ कलरहरू कस्तो कस्तो खालको हुन्छ भनेर। अब यो कलर चाहिँ यसलाई पेन्सिल कलर भनिन्छ र आज हामी पेन्सिलमा पेन्सिल कलर लाउन जाँदैछौँ। ये कति रमाइलो। अब हेरौँ है त कस्तो खालको हुँदो रहेछ पेन्सिल कलर अनि कसरी गर्ने भन्ने कुरा हेरौँ। अनि अर्को कुरा म चाहिँ एउटा ट्रिक पनि सिकाउँछु है। ल सबैजना हेरौँ है त पेन्सिलमा कलर गर्नलाई कति रमाइलो हुन्छ भनेर। अब यहाँ कुन कलर छ? पिङ्क। मसँग कुन कलर छ? पिङ्क। अब let's do pink. हेर्नु त पेन्सिल कलरले बिस्तारै पेन्सिल जस्तै गरेर लेख्छ, त्यही भएर चाहिँ यो कलर बिस्तारै हल्का गरेर लगाउने हो। हेर्नु त कति राम्रो देखियो अनि पक्रिन पनि कति सजिलो के पेन्सिल कलर। यसरी धेरै कलर गर्नु पर्दा, सानो सानो पार्टमा कलर गर्नु पर्दा चाहिँ हामीले पेन्सिल कलर युज गर्छौँ। अब पिङ्क कलर पनि लागिसक्यो। अब नेक्स्ट हामी कुन कलर गर्छौँ? यो कुन कलर हो? यो ब्लू कलर हो। यो चाहिँ आकाशे निलो कलर भयो। अब हामी बीचमा निलो कलर लाउँछौँ, यहाँ जे छ त्यही गर्छौँ। हेर्नु त मैले यसरी बिस्तारै लाउँदैछु, पहिला तलतिर लगाउँछु अनि माथि लगाउन सजिलो हुन्छ। हामीले अर्को ट्रिक पनि गर्न सक्छौँ है। पहिला तल, पहिला यस्तो यो कुना कुनामा लगाउने, यो एजेसमा लगाउँछौँ हामी, त्यहाँबाट यसरी कनेक्ट गर्नलाई छिटो पनि हुन्छ अनि सजिलो पनि अनि रमाइलो पनि। हेर्नु त ब्लू कलर पनि अब लागिसक्यो। हेर्नु त कस्तो देखियो होला त। पेन्सिल कलर चाहिँ अरू कलर भन्दा अलि हल्का हुन्छ है, त्यही भएर आज पेन्सिल कलरमा पेन्सिल कलर लगाएको र यो कलर अलि हल्का पनि हुन्छ है त। अब नेक्स्ट हामीले येल्लो कलर गर्छौँ है त। यहाँ येल्लो कलर छ, let's do yellow colour. पहेँलो कलर गरौँ। ल मैले अघि भनेको जस्तै पहिला एजेसमा गरिदिउँ, त्यसपछि माथिको पनि एजेसमा गर्ने अनि त्यहाँबाट भित्र गरिदिउँ कनेक्ट गरेर। हेर्नु त मेरो हात कति छिटो छिटो चलेको छ। अब मैले यसरी छिटो छिटो चलाउन पाएँ है हात, किन भन्दा मैले त कलर गरिसकेको छु एजेसमा। ल हेर्नु त तिनवटा कलर लागिसक्यो। अब यहाँ के छ? यहाँ कलर छैन नि है, त्यही भएर यहाँ गर्दैनौँ। अब यहाँ कलर गर्छौँ। यहाँ कुन कलर रहेछ? Red colour. ल let's do red colour. यसरी यसमा पनि रेड कलर गरिदिन्छौँ हामीले। हेर्नु त मैले छिटो छिटो हात चलाएको छु, तपाईले कलर लाग्दैन भने बिस्तारै गर्न सक्नुहुन्छ है। एजेसमा यसरी गरिदिने, यसरी गरिदिने। अनि एउटा कुरा, कलर गर्दा हामीले एउटै साइडमा एउटै डाइरेक्सनमा गर्यौँ भने सबै यो माथि गएको छ नि, माथि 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 गएको छ हो। यो एकनासको कलर भयो भने चाहिँ के हुन्छ, ड्रइङ पनि राम्रो देखिन्छ, कलरिङ राम्रो गरेको जस्तो देखिन्छ। ओके, अब नेक्स्ट हामी कुन कलर गर्छौँ? माथि यहाँ ब्ल्याक कलर छ, अब यहाँ ब्ल्याक कलर गर्छौँ। अब मैले जुन भनेको थिएँ नि एउटा टिप्स दिन्छु, ट्रिक्स दिन्छु भनेर, त्यो चाहिँ हामी यसमा गर्नेवाला छौँ है त, यो पार्टमा। अब माथि ब्ल्याक कलर चाहिँ गरेर सकिदिउँ है त। ल let's do it.
पनि कम्प्लिट भयो। अब आयो हाम्रो रमाइलो पार्ट, जुन चाहिँ ट्रिकको वाला पार्ट भयो। अब ट्रिक्सको वाला पार्टको लागि यहाँ कुन कलर छ भन्नु त? यस, यहाँ ओरेन्ज कलर छ। अब मसँग त ओरेन्ज कलर छैन यहाँ। अब के गर्ने त नेक्स्ट भनेपछि हाम्रो कलर मिक्सिङको आइडिया गर्ने। हाम्रो यो दुईटा कलर रेड अनि येलो कलर युज गर्यो भने ओरेन्ज कलर आउँछ। अब आउँछ कि आउँदैन भनेर हेरौँ है त। ल, सुरुमा चाहिँ मैले रेड कलर गर्छु। यसरी एउटा डाइरेक्सनबाट चाहिँ मैले रेड कलर गरिदिन्छु सबैतिर। अब के गर्छौँ, अब पालो येलो कलरको। येलो कलरलाई चाहिँ म अर्को डाइरेक्सनबाट गरिदिन्छु। यसरी नै, यसरी गर्दा नि हुन्छ, सेम डाइरेक्सनबाट गर्दा नि हुन्छ है। ल ठिकै छ, तपाईहरुलाई सजिलोको लागि म सेम डाइरेक्सनबाटै गरिदिन्छु। अब रेडमा के मिक्स हुँदैछ? येलो। वाउ, हेर्नु त कुन कलर आयो जस्तो लाग्यो तपाईलाई? यस, बिस्तारै यो ओरेन्ज कलर जस्तो देखिएको छ है, हेर्नु त। त्यही भएर हामी कलर मिक्सिङबाट पनि आफूलाई चाहेको कलर निकाल्न सक्छौँ। यसरी रेड र येलो युज गर्यो भने चाहिँ हाम्रो ओरेन्ज कलर निस्किने रहेछ है। अलिअलि मिल्यो, अझै मिलाउनलाई फेरि गरौँ है त, फेरि अझै थपिदिने। ल, अब त लगभग मिलिसक्यो, हाम्रो ओरेन्ज कलर पनि भयो। ल हेर्नु त, रेड भन्दा डिफरेन्ट छ, येलो भन्दा पनि डिफरेन्ट छ। दुईटा मिक्स गरेर के भयो? ओरेन्ज कलर भयो। यसरी कलर मिक्सिङ गरेर पनि हामीले चाहिँ कलरिङ गर्न सक्छौँ। ओके, आजको लागि यति नै। फेरि नेक्स्ट कलर लिएर, अर्को स्टाइलको कलर लिएर चाहिँ नेक्स्ट एपिसोडमा फेरि हामीले अर्को कलरिङ गर्नेछौँ है त। ल आजको लागि बाई बाई।